नमस्कार आदरणीय दर्शक महानुभावहरू, यति बेला तपाईँ सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ मध्य प्रदेशकै पहिलो 4K television प्लस वन टेलिभिजनमा कार्यक्रम प्लस वन सम्वाद र म छु कार्यक्रम प्रस्तोता अनिल कुमार गौरव। र हामी यो प्लस वन सम्वाद कार्यक्रममा विभिन्न विषयवस्तुमा तपाईँहरूसँग छलफल गर्छौँ र यो छलफलमा हामी आज बाराको सदरमुकाम कलैया स्थित एक मात्रै संस्कृत विद्यालयको नामले प्रचलित लगभग 80-85 वर्ष पुरानो श्री सिद्धेश्वर संस्कृत माविको प्राङ्गणमा छौँ। र दर्शक महानुभावले यहाँलाई हामी जानकारी गरौँ, खास गरी संस्कृत विद्यालयको बारेमा चर्चा गर्दाखेरि अथाह सम्पत्ति भएको यो ठाउँ, तर शिक्षाको स्तर बिस्तारै यो 21औं शताब्दीको युगमा खस्किँदै जानुको प्रमुख कारणहरू या विद्यालयले जुन किसिमको रनिङ पाउनुपर्ने या जुन किसिमले अगाडि बढ्नुपर्ने हो त्यो नबढ्नुको प्रमुख कारणहरू के छन्, या विद्यालयमा सम्पूर्ण स्रोत साधन भए तापनि विद्यालयको यस्तो अवस्था हुनुको कारण के हो, यी सम्पूर्ण विषयमा कुराकानी गर्नको लागि आज हामी यही विद्यालयको प्राङ्गणबाट यहाँका व्यवस्थापक समितिका अध्यक्ष र साथै यहाँका प्राध्यापकज्यूसँग कुराकानी गर्न प्लस वन टेलिभिजनका टिम यहाँ आइपुगेको छ र हामी यहाँका सम्पूर्ण विषयवस्तुलाई जोड्दै आज तपाईँसँग हामी छलफल गर्नेछौँ। सबभन्दा पहिला हामी यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मणिन्द्रनाथ शर्माज्यूसँग कुराकानी गर्नको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। सर, यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद अनिल गौरवजी।
अब यो विद्यालयको समग्र अवस्थाको बारेमा कुरा गर्दाखेरि के भन्नुहुन्छ यहाँले?
अब सिद्धेश्वर विद्यालयको अवस्था समग्र रूपमा भन्दाखेरि के छ भने अब सिद्धेश्वर विद्यालय तपाईँको 1996मा गोपाल ब्रह्मचारीज्यूले स्थापना गर्नुभएको हो। उहाँले एउटा शुद्ध हिन्दूहरूको एउटा चाहिँ सनातन धर्मको हिसाबले हिन्दूको प्रचार प्रसारको हिसाबले उहाँले स्थापना गर्नुभयो त्यो बेला। र उहाँको हार्दिक इच्छा के थियो भने यहाँ एउटा संस्कृत विद्यालय होस्, स्थापना होस् र त्यस विद्यालयबाट के छ भने यहाँ एउटा विद्यार्थीहरू संस्कृतका विद्वान विद्यार्थीहरू निस्क्यो र देशभरि चाहिँ त्यो विद्यार्थीहरूले गएर हिन्दू सनातन धर्मको प्रचार प्रसार गरोस् र धार्मिक क्रियाकलापको लागि चाहिँ त्यहाँ हाम्रो जनशक्तिहरू यहाँबाट तयार होस् भनेर उहाँले यो सिद्धेश्वर विद्यालयको 1996 तयारी गर्नुभयो। त्यसको सँगसँगै के गरिदिनु भयो भने उहाँलाई अब त्यही बेला 1991 गएर भोले बाबा शङ्कर भगवानको सिद्धेश्वर महादेवको नामले यहाँ एउटा शङ्कर भगवानको मन्दिर पनि स्थापना गर्नुभयो। त्यसपछि पार्वती मन्दिर स्थापना गर्नुभयो र उहाँको हार्दिक इच्छा के थियो भने यो देशभरि यो सिद्धेश्वर विद्यालयको यहाँका राम्रा राम्रा विद्यार्थीहरू प्रडक्ट होस्, संस्कृतका उत्पादन होस् र देशभरि देश विदेशमा फैलियोस्, त्यो उहाँको मेन उद्देश्य थियो। त्यही उद्देश्य अनुरूप उहाँले यसलाई चाहिँ स्थापना गर्नुभएको थियो। र त्यो बेला यहाँ के थियो, कलैयामा पनि धेरै मान्छेहरूको सहयोग पनि उहाँले पाउनुभयो र यहाँका जति पनि धार्मिक विचारधाराका भएका मान्छेहरू या जति पनि यहाँका बुजुर्गहरू थिए सबले उहाँलाई सहयोग गरेर यहाँ स्थापना गर्ने, जस्तो कि सत्यनारायण अग्रवालजीले आफ्नो जग्गा यहाँ दिनुभयो, फुलबारी पुरा दिनुभयो। यो करिब करिब हाम्रो कम्प्लेक्स 11 बिघाको छ र त्यही दरमियानमा शङ्कर भगवानको नाम र यो सिद्धेश्वर संस्कृत माध्यमिक विद्यालयको नाममा र यहाँ हिन्दूहरूको प्रचार प्रसार हो, सनातन धर्मको प्रचार होस् भनेर त्यो हिसाबले करिब 300-350 बिघा जग्गा सबैजनाले प्रदान गर्नुभएको थियो। तर त्यसको संरक्षण यहाँका त्यस बेलाका अब व्यवस्थापन समिति भनौँ, त्यस बेलाका प्रहरी भनौँ, कसको कारणले भयो त्यो संरक्षण हुन सकेन। र अहिले आएर के छ, यसमा करिब 137 बिघा जग्गा बरकरार छ, जसमध्ये अधिकांश जग्गा तपाईँको मोही छ अनि सबैले मोहीको कुत बाली दिन्छन्। त्यो अब अवल छ, दोयम छ, कोही बिघाको 5 मन दिन्छ, कोही 1.5 11 मन दिन्छ, यस किसिमको छ। र यसको सिद्धेश्वर विद्यालयमा के छ, आय स्रोत भनेको मेन आय स्रोत भनेको त्यो खेत हो। अब हामीले सिद्धेश्वर विद्यालयमा कुनै ठुलो काम गर्नु पर्यो, केही ठुलो कन्स्ट्रक्सन गर्नुपर्ने सिद्धेश्वर विद्यालयमा पैसा छैन। अब यसमा के छ भने अब यहाँ स्कुलमा त ठिक छ, नेपाल सरकारले 11-12वटा दरबन्दी छ, पिउन छ, ठिक छ। उतातिर के छ भने माली छ तपाईँको त्यो। अब हामीसँग करिब करिब 32जना बटुकहरू छन्, उनीहरूको 50% चाहिँ करिब 1,85,000, करिब वर्षको 1.5 लाख 1,60,000 जति चाहिँ गुठी संस्था दिँदो रहेछ उनीहरूको बिहान बेलुका उनीहरूलाई भोजनको लागि। अरू बाँकी पैसा 2-2.5-3 लाख जति विद्यालयले आफ्नो आम्दानी स्रोतबाट, निजी स्रोतबाट राखेर यहीँ छात्रावासमा आज पनि 32जना विद्यार्थी छन्, जुन कि तपाईँको अब सबै विषय पढ्छ, त उनीहरू पार्टिकुलरली संस्कृत पढ्नको लागि नै यहाँ बसेका छन्।
अब एउटा कुराको चर्चा गरौँ, जस्तै तपाईँले 32 जना बटुकहरूको कुरा गर्नुभयो, विद्यालयको जुन भौतिक संरचना छ, भौतिक कुरा गर्नुभयो या जग्गा जमिनको कुरा गर्नुभयो, अब यो 32 जना मात्रै विद्यार्थीले संस्कृत विद्यालय चल्छ या चलाउनुहुन्छ भन्ने कुरा छ कि छैन? बाहिर जुन एक किसिमको हल्ला सुन्नुहुन्छ यहाँले, सिद्धेश्वर विद्यालयमा व्यापक जग्गा जमिन छन्, व्यापक भौतिक सम्पत्तिहरू छन्, तैपनि त्यो अनुसारको विद्यार्थी छैन भन्ने त्यस किसिमको चाहिँ वातावरण र त्यस किसिमको भनाइहरू छ। पछिल्लो समयमा विद्यालयलाई नै अर्को ठाउँमा मर्ज गर्ने कुराहरू पनि धेरै ठाउँमा सुनियो। अब यसलाई संरक्षण गर्नको लागि, बचाउनको लागि अब तपाईँ व्यवस्थापन समितिको अध्यक्षका नाताले पछिल्लो समयमा आउनुभएको छ, कसरी हेर्नुहुन्छ यसलाई, कसरी बचाउन सकिन्छ, कसरी चाहिँ यसको विद्यार्थी सङ्ख्या बढाउन सकिन्छ, विद्यालयको जुन पछिल्लो अब देश विदेशमा जुन नाम यसको भएको छ त्यसलाई कसरी जोगाउन चाहिँ हेर्नुहुन्छ, यसको के छ वातावरण त्यो भन्नुहोस् त यहाँले।
सर के छ भने अब यहाँ त तपाईँको आजभन्दा 15-16 वर्ष पहिले तपाईँको श्याम वाचस्पति गुरुजी हुनुहुन्थ्यो, माधव सर हुनुहुन्थ्यो, त्यो बेला टन्नै विद्यार्थी थियो। र के छ भने म पनि यहीँको प्रडक्ट हुँ, 5 क्लाससम्म म यहीँ पढेको छु, 8 क्लाससम्म, 8 पछि 7सम्म 9मा गएर मैले त्रिचन्दमा गएको हो। तपाईँको के छ भने यहाँ तलदेखि उहाँ 9 क्लासमा मजा शुद्ध तपाईँ सबै विषय पढाइन्छ, म्याथ, इङ्ग्लिस, साइन्स, नेपाली सबै विषय अझै पनि अहिले पनि पढाइ भइरहेछ। त्यसपछि गएर तपाईँको के हुन्छ भने 8 क्लासपछि गएर माथि 9 10मा गएपछि तपाईँको के हुन्छ भने विषयको चाहिँ संस्कृतको शुद्ध संस्कृतको चाहिँ गएर पढाइ हुन्छ। तर के छ भने अरू त सामुदायिक विद्यालयमा जुन विद्यालयहरूमा सामुदायिक विद्यालयमा पढाइ हुन्छ त्यही कुरा यहाँ पनि पढाइ भइरहेछ। तर जनमानसमा के भएको भने त्यहाँ त केही छैन, खालि संस्कृत मात्रै पढाइ हुन्छ त्यस किसिमको। किनभने सुरुमा हामी पनि त्यो बेला पढेको छौँ, यहाँ धेरै यहाँका प्रडक्ट छन्, बडे बडे पदमा इन्जिनियर बनाएको छन्, कोही के डक्टर बनाएको छ, यहाँबाट पढेको मान्छे मलाई याद छ थुप्रै मान्छे पढेका छन्। मतिन जस्तो मान्छे यहीँबाट पढ्नु भएको छ, भरत शाह जस्तो यहीँ पढाएको छन्, अजय राज गौतम, भृगुऋषि दुवाडी जुन अहिले पिएचडी गरेको छन्, यस्ता विभिन्न मान्छेको मलाई नाम याद छ। यहीँबाट पढेर त्यो बेला के त सिद्धेश्वर विद्यालयमा नै सबभन्दा राम्रो वातावरण राम्रो छ, यहाँ चाहिँ यहाँको भौतिक संरचना राम्रो छ।
होइन, मेरो प्रश्न कहाँनिर छ भन्दाखेरि तपाईँको विद्यालयको जो अवस्था लथालिङ हुनुको कारण के देख्नु भएको छ त्यो भन्नुहोस् यहाँले।
अब लथालिङ्गको कारण के भएको छ र यहाँ अब एउटा कुरा जुन विगतका जुन यहाँका अब प्रहरू थिए, अब नाम मैले किन लिएँ, दुई तिनजना प्रको अवधि मैले किन नाम लिएँ, नामै किन लिउँ, अब रिटायर भइसकेको मान्छेको नाम लिन उचित हुँदैन। दुई तिनजना प्र आएपछि यहाँ के भयो, उहाँहरूले लापरवाही, उहाँहरूको लापरवाही भयो र व्यवस्थापन समिति पनि अलिकति निष्क्रिय भयो। व्यवस्थापन समिति पनि यहाँ सबभन्दा दुःख लाग्दो कुरा चाहिँ यो सिद्धेश्वर विद्यालयको मूल उद्देश्य के हो, यो के को लागि स्थापना भयो, किन स्थापना गरियो, त्यो कुरा सबले भुलेर यहाँ के भयो भने अब बिचमा के भने यहाँका जुन प्रमुखहरू भयो उहाँहरूको पुरा निष्क्रियले गर्दा यति लामो समय 15, 16, 20 वर्ष भनेको एउटा लामो समय हुन्छ। त्यो समयमा के भयो यहाँ इभेन तपाईँको पूजा, म त हेरेको थिएँ बिचमा यहाँ शङ्कर भगवान्को आरती गराउने घिउसम्म पनि हुँदैन थियो, त्यो पनि मैले प्रसाद पनि चढ्दैन थियो। अब त्यो हेडमास्टर यहाँका प्रमुख को को थिए म सब थाहा छ, तर म भन्दिनँ। यस्तो स्थिति थियो यहाँ। केही अब यो 6-7 वर्षदेखि मलाई लाग्छ यो छविरमण गुरुजी आएपछि करिब करिब मलाई लाग्छ सिद्धेश्वर विद्यालयको मन्दिरमा नियमित मलाई लाग्छ 20 वर्ष पहिले जुन पूजा हुन्थ्यो मैले बच्चामा त्यस स्थितिमा यथास्थितिमा आएको छ। पूजामा अब भरिपूर्ण छ, सधैँ केही न केही यहाँ पूजा भइरहन्छ।
होइन, तपाईँको मिसन अब के छ?
तर कुरा के छ भने अब बिचमा यस्तो दुर्दशा भयो, अब उहाँ आएपछि अब 15-16 वर्ष तिनवटा हेडमास्टरको उसमा अवधिमा विद्यालयमा हरेक कुरा भद्रगोल भएको, पढाइ लेखाइदेखि लिएर अरू विभिन्न क्रियाकलाप सब माइनस हुँदै हुँदै गयो। अनि बजारमा जनमानसमा सबतिर सिद्धेश्वर विद्यालयका मास्टर पढाउँदैनन्, बसेर खान्छन्, त्यहाँ पढाइ हुँदैन, त्यहाँ खालि संस्कृत मात्रै पढाइ हुन्छ। यस किसिमको नकारात्मक कुराहरू मार्केटमा गयो र उहाँहरूले यसको मार्केटिङ गर्नु पर्थ्यो, यसको बजार जनतालाई बडा अन्तर्क्रिया हुनुपर्छ अभिभावकसँग, यस्तो कुनै पनि अन्तर्क्रियाहरू कार्यक्रममा भएन।
त्यही त तपाईँको मिसन मैले त्यही त सोधेँ, तपाईँ व्यवस्थापन समितिमा आउनुभएको छ,
त मेरो मिसन के छ, अब म हेर्नुहोस्, म पनि धेरै सङ्घर्ष गरेर म आएको छु, व्यवस्थापन समितिको अध्यक्ष बनेको छु। मलाई लाग्छ मेरा प्रिय पत्रकार गौरवजीलाई मेरो बारेमा धेरै कुरा थाहा होला। जब चुनावको बेलामा यहाँ कति समस्या भएको थियो, यहाँ के छ भने सिद्धेश्वर विद्यालयमा राम्रो मान्छे सकभर नहोस् त्यस किसिमको वातावरण यहाँका छर छिमेकीहरूको छ। यहाँ पढे लेखेको विद्वान मान्छे, राम्रो मान्छेको आवश्यकता छैन। यहाँ त्यस्तै किसिमको चाहिएको भद्रगोल किसिमको होस्, भद्रगोल होस्, त्यस किसिमको भावना थियो। तर त्यसलाई चिरेर यहाँको जनताले मलाई सहयोग गर्यो र मणिनाथ शर्माजीलाई पढायो भने अवश्य सिद्धेश्वर विद्यालयमा केही न केही सुधार हुन्छ भनेर मलाई उहाँहरूले पठाउनु भएको छ, मलाई बनाउनु भयो। र म आएको दिनदेखि नै, आएको दिन नै मैले पहिलो मिटिङमा यो अग्रवाल फाउन्डेसनबाट मेरो गुरुजीले पहिले कुरा मिलाउनु भयो। फर्स्ट डे अपल मैले छात्रावासको 30-35 लाख उद्घाटन गरेँ, 35 लाखको कन्स्ट्रक्सन सुरु दिएँ। र म हरेक दिन कुनै दिन छैन जुन दिन म सिद्धेश्वर विद्यालयमा केही न केही नयाँ कुरा गरिरहेको छु। म आएपछि तपाईँको गौशालामा गौ मातालाई यति यति हिलोमा थियो, त्यो गौशाला बनाउन लगाएँ, अरूसँग चन्दा लिएर। पोखरी 50 वर्षदेखि पोखरीको पानी सफा थिएन, कन्टामिनेसन हुने बित्तिकै फोन्सा खराबी हुन्थ्यो, त्यो पानी सफा गराएँ, पोखरी सफा गराएँ, मेन गेटमा गेट लगाउन लगाएँ, तपाईँको यो परिसरमा गेट लगाउन लगाएँ। यो
अब जति गरे तापनि भौतिक संरचना जति गरे तापनि विद्यार्थी सङ्ख्या छैन भन्ने हल्ला छ नि त बाहिर, त्यसको विषयमा के छ यहाँहरूको सोच?
अब मैले दिनरात लागेको छु। म आफै क्लासमा आएर पनि अब टिचरहरूलाई सब वाच गर्दैछु। म क्लासमा टिचर पढाउनुहुन्छ, म बस्छु त्यहाँ र सबै विद्यार्थीलाई मैले ग्यारेन्टी दिएको छु। मैले बिचमा 2 महिना कोचिङ पनि गराएँ, इङ्ग्लिस म्याथको साइन्सको कोचिङ गराएँ। तिमीहरूलाई जस्तो सुकै आवश्यकता पर्छ अरू स्कुलको तुलनामा बराबरमा त्यहाँबाट एक रत्ती कमी हुँदिन्न दिन्न। र मैले सबै सरहरूलाई हात जोडेर पनि अनुरोध गरेको छु, तपाईँहरू आफ्नो ड्युटीमा तटस्थ रहनुहोस्, मलाई रिजल्ट हेराउनुहोस्, हेराउनु भएन भने मलाई बाध्य भएर तपाईँहरूप्रति मैले जे गर्नुपर्छ गर्छु। र म निरन्तर आफूभन्दा माथिसँग सम्पर्कमा छु, मेयरसँग सम्पर्कमा छु, त्यहाँ अरू पनि शिक्षाका शाखा।
होइन, मेयरको कुरा उठाउनुभयो, एउटा तपाईँले प्रश्न जोड्दैछु। बारा जिल्लाको मात्र होइन, मधेस प्रदेशकै एउटा धरोहरको रूपमा रहेको यो सिद्धेश्वर संस्कृत माविको एउटा आफ्नै किसिमको इतिहास छ। तैपनि केही दिन अगाडि मात्रै यहाँकै नगर प्रमुख विनोद शाहज्यूले कलैया उपमहानगरपालिका वार्ड नम्बर 18मा स्पेसल संस्कृत पढाइ गर्नको लागि गुरुकुलको चाहिँ उहाँले के अरे शिलान्यास गर्नुभएको छ। अब तपाईँहरूले एकचोटि पनि नगर प्रमुखलाई यही विद्यालयलाई हामी संरक्षण गरौँ, यसैलाई चाहिँ अगाडि बढाउँ, यसैमा विद्यार्थी सङ्ख्या बढाउँ भन्ने वातावरण नबनाइकन फेरि पनि अरू विद्यालयको जुन परिकल्पना भइरहेको छ यो आफ्नो पाटो, अर्को पाटोको कुरा पनि जोड्छु। 21औँ शताब्दीको युगमा जुन शिक्षाप्रति मान्छेको हेर्ने दृष्टिकोण छ, सबै मान्छे कम्प्युटरको युगमा गइरहेछ, अब अङ्ग्रेजी पढाइतिर बढी आकर्षित भइरहेको अवस्थामा संस्कृतको जुन अब एउटा चासो र गार्जियनको पनि चासो र विद्यार्थीको पनि चासो देखिएको छैन, त्यस्तो समयमा फेरि पनि अब कलैया उपमहानगरपालिकाभित्र पनि संस्कृत पढाउने अर्को विद्यालय सुचारू हुनुमा यसको अब भविष्य के हेर्नु भएको छ यहाँले, त्यो भन्नुहोस् त।
मलाई त के भन्नु, म अब यो मेयर साहबले सोच्नुपर्ने कुरा हो। मेयर साहब पनि धेरै जानकार मान्छे हुन्छ, शिक्षामा भन्नुहुन्छ, म दिनरात लागेको छु। अब एउटा सिद्धेश्वर विद्यालय छँदैछ, यसको चाहिँ व्यवस्थापन राम्रो हुन सकिरहेको छैन। यहाँ विद्यालयको विद्यार्थीहरूको सङ्ख्या कम छ, यसमा भौतिक पूर्वाधार देख्नु आदिमा छ, आदि स्कुल त्यत्तिकै छ, चुहिरहेको छ, पानी चुहिरहेको छ। अब यो यसलाई नै उहाँले यसमा सम्पत्ति छ, भौतिक सुविधाहरू छ, त्यसलाई नै सदुपयोग गर्नुपर्छ। उहाँको विशेष जबकि उहाँको गाउँ हो, उहाँ यहाँ सधैँ बिहान बिहान आउनुहुन्छ, यहाँको हरेक चिज उहाँलाई वस्तुस्थितिको ज्ञान छ। अब मेयर साहबले किन त्यस किसिमको एउटा अर्को डिसिसन लिँदै हुनुहुन्छ, यो त मेयर साहबले नै जानुन्। तर मेयर साहबले
होइन, यो विषयमा त तपाईँ एउटा व्यवस्थापन समितिको अब गार्जियनको भनौँ न अध्यक्षको नाताले उहाँलाई गएर त्यो कुरा भन्ने या त्यस किसिमको वातावरण बनाउनको लागि एउटा चाहिँ पहल गर्ने काम त गर्ने जिम्मेवारी तपाईँको थियो, त्यसमा निष्क्रिय किन हुनुभएको थियो त्यो भन्नुहोस् न।
म निष्क्रिय छैन, मैले सम्बन्धित व्यक्तिलाई भनिसकेको छु र म मेयर साहबसँग म टाइम लिँदैछु, तुरन्त उहाँसँग म भेट गर्दैछु। मैले मेयर साहबले के भन्नु, म असार साउनसँग साह्रै शर्माजी म व्यस्त छु, मलाई असारसम्म केही नगर्नुहोस्, असारपछि बसेर तपाईँ हामी बसेर सिद्धेश्वर विद्यालयको बारेमा गहिरोसँग सोचौँला, विचार कसरी विद्यालयको भौतिक पूर्वाधारहरू कसरी बनाउने, विद्यार्थीको सङ्ख्या कसरी बढाउने, त्यहाँ के के गर्दा यहाँको राम्रो हुन्छ भनेर मलाई आश्वासन दिनुभएको छ। अब त्यसको बावजुद
अब तपाईँको यो आश्वासन सँगसँगै तपाईँले विद्यालय सुधारको कुरा गर्नुहुन्छ, अर्को एउटा टिम यहाँ छ कलैयामा, तपाईँलाई म भन्छु त्यो टिमलाई एउटा डेलिकेसन गरेर संस्कृत विद्यालय अर्कै विद्यालयमा मर्ज गर्नुपर्छ भन्ने कुरा पनि उहाँ भइरहेको अवस्था छ। यस्तो परिस्थितिमा अब मेयरसँग जुन अपेक्षा तपाईँको छ त्यो अपेक्षा कतिको पुरा हुने आशा गर्नुभएको छ?
अब त्यो टिमको बारेमा तपाईँ भन्नुभयो, मलाई लाग्यो तपाईँले बहुत राम्रो जानकारी राख्नु भएको छ सिद्धेश्वर विद्यालयको बारेमा। म त्यो टिमको बारेमा मलाई पनि जानकारी छ। टिम करिब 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 मेयर साहेबलाई अब मर्ज गरिदिनुपर्छ, विद्यालय काम छैन, विद्यालय बन्द गरिदिने, चाहिँ अब 5 क्लाससम्मको सबै विद्यार्थी सार्दु भनेर मेयर साहब करिब करिब कम्प्लिट उहाँ कन्भिन्स भइसक्नु भएको थियो। त्यसपछि म गएर उहाँसँग पर्सनल कुरा गरेँ र टिमलाई पनि मैले भने तपाईँहरू मलाई भर्खर आएको छु बाबा, मैले माघ 17-18 गते आएको हो, मलाई त किन तपाईँहरू सहयोग गर्नुभयो, मलाई समय दिनुहोस्। 20 वर्षदेखि बिग्रेको संस्थालाई मसँग जादुको छडी थोरै छ, म आज भोलि नै ठिक पारिदिन्छु, मलाई समय दिनुहोस्। र अब के छ, म यसलाई समय दिनुहोस्, त्यो समयभित्र मैले सुधार गर्ने, पछि अगर मर्ज गर्नै पऱ्यो भने गरौँला, तर अहिले किन गर्ने?
होइन, एउटा गहन प्रश्न शर्माजी तपाईँलाई म राखिहालौँ।
अब यो एउटा भनौँ न हिन्दूहरूको एउटा धरोहरको रूपमा स्थापित भएको विद्यालय आज मर्ज गर्ने कुरा जुन भइरहेको अवस्था छ, त्यसले गर्दाखेरि यहाँको हिन्दूहरू अब हिन्दुत्वबाट चाहिँ अब विस्तृत भएर अर्कैतिर अर्कै धारतिर लागेको हो कि भन्ने चिन्ता एउटा आम जनमानसमा या हिन्दुत्वहरूमा छ, हिन्दूहरूमा छ या हिन्दूसँग आस्था राख्ने व्यक्तिहरूसँग छ। अर्को विद्यालय सुधार गर्नलाई यहाँका अभिभावकहरू, यहाँका हिन्दूहरू जागरुक नहुनुको कारण के देख्नु भएको छ यहाँले?
त्यही हो, म बहुत विडम्बना छ। यहाँ अहिलेसम्म जति पनि आउनुभयो 15-16 वर्षमा जति पनि आउनुभयो उहाँहरूले सिद्धेश्वर विद्यालयप्रति कुनै वफादारी देखाउनु भएन। यो विद्यालयलाई कसरी राम्रोसँग सुधार्ने, यसको व्यवस्थापन कसरी सुधार्ने, यसको जुन जुन उद्देश्य छ त्यो टोटल उद्देश्य विपरीत काम भएको छ यहाँ।
भन्दाखेरि विद्यालयलाई चुस्ने काम मात्रै भयो
र समाज चुस्ने काम मात्रै भएको छ यहाँको, धेरै कुराहरू यहाँ चुस्ने काम, धेरै यहाँको व्यवस्थापन सब भद्रगोल व्यवस्था भएको छ। र यो विद्यालयको कसरी उत्थान हुन्छ, यो सिद्धेश्वर विद्यालयमा यो जसको उद्देश्य थियो गोपाल ब्रह्मचारीको उद्देश्य कसरी पूर्ति गर्ने, त्यो बेलाको जुन दाताहरूले 300 बिघा जग्गा दियो उसको त उद्देश्य यो थिएन।
होइन, बाहिर हल्ला छ 700 बिघा जग्गा छ यो विद्यालयमा र भएको जग्गा पनि संरक्षण नहुनुको कारणले गर्दाखेरि अवस्था लथालिङ भयो भन्ने कुरा मान्छेको चाहिँ आम जनमानसमा यस किसिमको चाहिँ सोच र के अरे चाहना त्यस किसिमको भइसकेको छ। यसलाई के भन्नु छ यहाँले?
यो त 700 बिघा त होइन सर, म पनि यहीँ जन्मेको यहीँ हुर्किएको मान्छे हुँ। 300-350 बिघा आज मैले 20, 30, 40 वर्ष पहिले मैले बच्चा बच्चामा थाहा पाएको थिएँ। तर यहाँका जुन जिम्मेवार व्यक्तिले त्यसलाई चाहिँ भजाउन सकेनन्, त्यसलाई दर्ता गराउन सकेनन्। त्यसले गर्दा त्यो जो जहाँ जग्गा छ अझै पनि खोज प्रयास गऱ्यो भने हामीसँग त्यस्तो श्रेष्ठता भेटिरहेको छैन। म आएदेखि त्यो श्रेष्ठता खोज्नलाई पनि गुरुजीलाई जिम्मेवारी दिइसकेको छु। अगर अहिले पनि श्रेष्ठता त्यस्तो भेट्यो भने म त्यसमा लाग्छु, त्यो कारवाहीमा लाग्छु। तर अहिले तत्काल 137 बिघाको हामीसँग कागजपत्र छ जुन कि बरकरार छ, त्यसको हुन्डा आइरहेछ अहिलेसम्म 8-9 लाख जति आइरहेछ। त्यसलाई मैले डबल गर्ने चक्करमा छु।
होइन, यस्तो छ, आजभन्दा 20 वर्ष पहिला अब यो जग्गाहरूको उर्वरा शक्ति भनेको साह्रै न्यून थियो, यति बाली हुँदैन थियो।
हजुर,
अहिले आएर थोरै जग्गामा धेरै मान्छेहरू बाली उब्जाएर चाहिँ एकदम सम्पन्नता देखाइरहेको अवस्थामा अहिले पुरानै धारले तपाईँहरू त्यसरी चाहिँ अगाडि बढेको अवस्था हो कि अब तपाईँले भनेअनुसार 137 बिघा जुन जग्गा छ, 137 बिघा जग्गा भनेको धेरै जग्गा हो, त्यो जग्गा मात्र संरक्षण हो भने यो विद्यालय कहाँबाट कहाँ पुग्न सक्छ भन्ने कुराको परिकल्पना गर्न सकिन्छ।
धेरै जग्गा हो।
भन्दाखेरि त्यो जग्गा संरक्षण गर्नको लागि शर्माजीको के रोल छ त्यो भन्नुहोस् त्यहाँले।
म आएको दिनदेखि नै टोटल त्यसको डकुमेन्ट्स म ठिक गरिरहेको छु, कम्प्युटराइज गरिरहेको छु। हर एकपल्ट आउने बित्तिकै मैले एक महिनापछि नै मैले जति पनि असामीलाई सबैलाई बोलाएर जसले अब जुनमा मोही छ त्यसमा त त्यो उसले कुदबाली दिन्छ, मोही बाहेकको अब 2 बिघा जोतेको छ 16-11 मन दिन्छ, 3 बिघा जोतेको छ 17 मन दिन्छ। अब किन म जोत्न दिन्न? तपाईँले कट्ठाको 2-1 क्विन्टल दिनु पऱ्यो अनि जोत्नुहोस्, नभए मेरो जग्गा छोड्नुहोस्। त्यस किसिमले मोटामोटी अहिलेसम्म 3 लाख 3.5 लाख आउने ठाउँमा मैले त्यसलाई जस्ट डबल गराएँ। यहीँ बोलाएर नास्ता खुवाएर बसेर सबसँग एग्रिमेन्ट गराएँ। अब तपाईँको सबै धेरैले धेरै गुना होइन सर, हामी 50 वर्षदेखि जान्छौँ, 100 वर्षदेखि जोत्यो, जति वर्षदेखि जोत्नुहोस् अब मान्दिनँ म अब हुन्डा मलाई डबल चाहियो, दिने भए दिनुहोस्, नभए सिद्धेश्वरको जग्गा छोड्नुहोस् भनेर मैले सबलाई करिब करिब मिलाएर अहिलेसम्म त्यो जुन फ्रेस जग्गा छ जसमा मोही छैन त्यो मोहीको जग्गा जुन त्यसको जस्ट डबल मैले त्यसमा चाहिँ उत्पादन।
अब एक लाइनमा एउटा प्रश्न हामी गरौँ, अब अन्तिम मोडमा पनि हामी छौँ, समय पनि थोरै छ हामीसँग। सिद्धेश्वर संस्कृत माविलाई हामी यो एउटा विद्यालयका रूपमा हेर्न सकिन्छ या एउटा खेल मैदानको रूपमा हेर्न सकिन्छ, के छ त्यसमा तपाईँको भनाइ? यहाँ जहिले पनि हामी खेल हेरिरहन्छौँ।
गौरवजी, यो विद्यालयको यसको उत्थान हुनमा अवरोध हुनु, यसमा विधान बाधाहरूमध्येमा यो पनि ठुलो भूमिका छ। यो पनि के छ भने मै आफ्नो बच्चालाई यहाँ पठाउन म चाहदिनँ, रिस्क छ। यो तपाईँको विद्यालयको पढाइमा हरास आउनु, विद्यालयमा यहाँका सब अभिभावकले बच्चा नपठाउनुमा यो पनि ठुलो एउटा रिस्क छ। म किन बच्चा पठाउने, बच्चा विद्यालयमा पस्दै मेरो बच्चालाई के भइदिन्छ? क्रिकेट बलले लाग्छ कि बास्केटबलले लाग्छ कि फुटबलले लाग्छ कि ताइक्वान्डोले लाग्छ कि, त्यस किसिम यो के भइरहेको छ सिद्धेश्वर विद्यालय के छ भने यो पनि एउटा सबभन्दा ठुलो विडम्बना छ र मेरो मिसन पनि यही छ। म यहाँका सम्पूर्ण नगरवासीसँग मैले हात जोडेर म बिन्ती गर्छु, सबैलाई अनुरोध गर्छु, यो सिद्धेश्वरलाई बचाउनु छ भने यो खेलकुदको छुट्टै एउटा अल्टरनेट व्यवस्था गरौँ। कति दिनसम्म विद्यालयमा माने कति दिनसम्म सिद्धेश्वर विद्यालयमा क्रिकेट हुने, कति दिनसम्म ताइक्वान्डो हुने, कति दिनसम्म यसमा बास्केटबल हुने, यो त सिद्धेश्वर विद्यालयलाई अरू दाताले दिएको सिद्धेश्वर विद्यालयको व्यक्तिगत सम्पत्ति हो नि।
अब जाँदा जाँदा एउटा कुरा, जस्तै यो विद्यालय संरक्षण गर्नको लागि जुन आशा र भरोसाका साथमा यहाँका अभिभावकज्यूहरूले तपाईँले जुन जिम्मेवारी दिनुभएको छ, यसको रिजल्ट तपाईँले अघि पनि भन्नुभएको थियो, मैले नगर प्रमुखलाई भेटेरै भनेको छु, मलाई समय दिनुहोस्, म समय अनुसार विद्यालयमा तपाईँको अब बदलाव आउँछ, त्यो गर्छु, त्यो देखाउँछु भन्ने कुरो जुन आँट गर्नुभएको छ। अब एउटा हजारौँ मान्छे चाहिँ टेलिभिजन हेरिरहनु भएको छ, लाखौँ मान्छे चाहिँ देश विदेशमा हेरिरहनु भएको छ, तपाईँको कुरा सुनिरहनु भएको छ। अब यो मणिन्द्रनाथ शर्माज्यूले यो विद्यालयको पोजिटिभ रिजल्ट ल्याउनको लागि कति दिनसम्म लाग्छ र त्यो रिजल्ट हामीले कति दिनसम्म हेर्न पाउँछ भन्ने कुरा भनिदिनुहोस् न।
सर धन्यवाद। अब के छ, म आएको दिनदेखि पुरा प्रयासरत छु हरेक क्षेत्रमा, फेरि एउटा क्षेत्र होइन, विद्यालयको उतातिर पूजा मन्दिरतिरको अरू व्यवस्थापन, सरसफाइदेखि लिएर अरू भौतिक पूर्वाधारमा पनि म दिन रात लागेको छु। र सानोतिनो काम थोर बहुत गर्नुपर्ने सानोतिनो काम छ, 2000 4000 5000ले काम भइरहेको छैन, एउटा डस्टबिन छैन, यस्तो यस्तो कुरा तपाईँलाई भनेको। त्यस्ता यस्ता कुरामा मैले विचार गरेको छु। मन्दिर परिसर कसरी सफा हुन्छ, पोखरी कसरी सफा हुन्छ, यहाँ अरू व्यवस्थापन कसरी हुन्छ, निरन्तर लागेको छु। त्यसको सँगसँगै मेरो त अवधि 3 वर्षको हो, तर मैले प्रण गरेको छु कि मैले तपाईँको 1 वर्षभित्रमा, अब यसपालिको त मैले शैक्षिक सत्र गयो, मैले प्रयास गर्दा गर्दा पनि मैले दुई चार पटक मैले गाउँघरमा पनि गएँ, घुमेँ, विश्वास दिलाउन सकिनँ। सबले भन्छ सिद्धेश्वर विद्यालय पढाइए छैन, म किन बच्चा पठाउँ, त्यहाँ मेरो बच्चाको सुरक्षा लिनुहुन्छ, बाटोमा जाँदा बास्केटबलले लाग्छ, क्रिकेटले लाग्छ, जिम्मा लिनुहुन्छ, तपाईँहरूको त्यहाँ खेलकुद हुन्छ त मेरो बच्चाले पढ्छ कि खेलकुद हेर्छ, यस्ता किसिमको प्रश्न गर्यो। उनीहरूको प्रश्न जायज हो। त मैले अब यो खेलकुदमा नियन्त्रण गर्नु पऱ्यो। यो सबको बारेमा मैले अब म एउटा विगतमा तुरुन्तै मैले एउटा चाहिँ अब यो साउनपछि मैले एउटा साउनभित्र या पछि म एउटा अन्तर्क्रिया कार्यक्रम गरेँ। यहाँका जति पनि अगल बगलका जतिमा भर भला आदमी छन् अब सबलाई बोलाउँदैछु, अन्तर्क्रिया कार्यक्रम गर्छु। समाजले मलाई के दिन्छ त्यो अनुसारको मैले चाहिँ तपाईँको अगाडिको आगामी यो शिक्षा यसबारेमा म अगाडितिर बढ्न जान्छु। तर मैले प्रयत्न गरेको छु, म तपाईँलाई बाचा दिन्छु, तपाईँलाई म शर्त गरिरहेको छु, म चाहिँ यो सिद्धेश्वर विद्यालयलाई कसरी गर्नुपर्छ, मलाई अनसनमा बस्नुपर्छ कि मैले यहाँ के गर्नुपर्छ, कि मैले जुझ्नुपर्छ कि लड्नुपर्छ कि, तर समाज मलाई पूर्ण विश्वास छ, मलाई यहाँको समाजले साथ दिन्छ, समाजले मलाई आश्वासन दिइसक्यो, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई हामी सहयोग गर्छौँ। र म सिद्धेश्वर विद्यालय भोले बाबाको कृपा म माथि पक्का छ, सुधार गर्छु म।
अब यो जग्गाको बारेमा अलिकति अलिक थोरै कुरामा जोडेँ तपाईँलाई। 137 जग्गा बिघा जग्गाको कुरा तपाईँले उठाउनु भएको छ, त्यसमा अब मोहीको पनि कुरा छ भन्ने कुरा धेरै ठाउँबाट आउँछ। यो सबै जग्गालाई वास्तविक अब विद्यालयको लागि जग्गा संरक्षण गर्नको लागि के गर्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब मलाई एउटा कुरा के लाग्यो भने अब हामी मोहीमा बसेर फाइदा छैन। अब उसले मोही जोत्छ, 1 बिघा जोत्छ, 7 मन धान दिन्छ। अब मैले उसलाई आधा मोही दिइदिएँ भने 10 कट्ठा, 1 बिघामा 10 कट्ठा दिइदिएँ, मैले 10 कट्ठा मेरो आफ्नो सिद्धेश्वर विद्यालयको भयो भने 10 कट्ठामा मेरो 10 कुइन्टल आउँछ। त म किन 7 मनमा त्यो राख्ने? जब मैले खेत जग्गा बेच्न पाउँदैन, मोहीको द्वयं स्वामित्व हटाउन सकिन्छ, त्यो नेपाल सरकारको भइसकेको छ। मैले 137 बिघा गाएर दुनियाँ संसार 137 बिघा 137 बिघा, अब बालीको पैसा आउँछ जम्मा 8 लाख 9 लाख। अब मैले त्यो आधी जग्गा बाँडिदिएर पनि मलाई अब आधी बाँडिदिएर आधी मात्रै मैले त्यसको 50% 60-65 बिघा जति मैले जग्गा मात्रै सोलिड आफ्नो नाउँमा गरेँ भने मैले यसको 20 लाख 25 लाख रुपियाँ मैले चाहिँ यसबाट आम्दानी लिन सक्छु।
वर्षको
यसको आम्दानी जस्ट 4 टाइम्स बढाउन सकिन्छ। त्यस कारण चाहिँ मैले यसको पहल मैले गरिसकेँ।
त्यो अनुसारको पहल सुरु भएको हो।
अहिले 5-6वटामा तुरन्त मैले 6वटाको त मैले मही काट्ने जग्गा पनि निरीक्षण गरिसकेँ, 6वटाको मही काटिदिन्छु म, काटेर आधा। अब यो एकजना 3 बिघा 17 कट्ठा जोत्छ, जम्मा उसले 27 मन धान दिन्छ। बताउनुहोस्, 3 बिघा 27 कट्ठा जोतेर त्यो जग्गा हेर्नुहोस् कति राम्रो, त्यसमा पानी छ, पैनी छ। 3 बिघा 27 46 मन दिन्छ, सरी 3 बिघा 27 3 बिघा 17 कट्ठामा जम्मा तपाईँको 46 मन धान दिन्छ। बताउनुहोस्
त्यही त, अब यो व्यवस्थापन गर्नको लागि जग्गा आफ्नो अब मातहतमा ल्याउनको लागि तपाईँको पहल सुरु भएछ भने कति दिनभित्र चाहिँ सबै कुरा सकिन्छ?
स्वामित्व। अब यसको लागि कानुनीहरू केही छ, नियमहरू छ, मैले भूमि सकेको छु मार्फत हो, सिडिओ साहबसँग पनि कुरा गर्नेवाला छु। यसमा कुनै कानुनी केही बाधाहरू त लाग्दैन, केही हुँदैन। यो सबै क्लियर गरेर म धमाधम 22वटा जति मुद्दा चल्दैछ हाम्रो मोही काट्ने भनेर, त्यो 22वटा म यो आर्थिक वर्षमा पक्कै निप्टाइदिन्छु म।
त्यसको लागि जिउँछ।
हस् मनिन्द्रजी, धेरै धेरै धन्यवाद यहाँलाई। संस्कृत यो सिद्धेश्वर संस्कृत विद्यालयको अब छलफलका लागि भोलि पनि हामी तपाईँसँग आउने दिनमा पनि हामी विभिन्न विषयवस्तुलाई जोड्दै कुराकानी गर्छौँ र यो सँगसँगै तपाईँसँग हामी यसपछि कतिको सुधार भएछ त्यो पनि हामी हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई देखाउनेछौँ। हामीले छोटो समयमा मिठो कुरा राख्न अवसर दिनुभयो, हामीले समय दिनुभयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सर नमस्कार। प्लस वन टिभी टेलिभिजन वीरगन्जका सरहरू आइदिनु भयो र सन्तोष पटेलजी पनि आइदिनु भयो र तपाईँ मेरो सबभन्दा मेरो प्रिय मान्छे अनिल गौरवजीले जुन मलाई यो अवसर प्रदान गरिदिनु भयो, म यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँप्रति त म पहिलेदेखि नै उहाँको बारेमा मलाई धेरै, तपाईँको बारेमा मलाई धेरै जानकारी छ र तपाईँले यो सिद्धेश्वर विद्यालयप्रति जुन जिज्ञासा राखेर मलाई दुई शब्द बोल्ने मौका दिनुभयो, मलाई के लाग्छ यो मेरो कामको मेरो मिसनमा यो आजको जुन इन्टरभ्यूले धेरै सहयोग पुर्याउँछ जस्तो।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
ल नमस्कार,
आदरणीय दर्शक महानुभाव, यहाँ हुनुहुन्छ सिद्धेश्वर संस्कृत माविका व्यवस्थापक समितिका अध्यक्ष मणिन्द्रनाथ शर्माज्यू र आजको टेलिभिजन हाम्रो बहस कार्यक्रममा उहाँसँग हामी छलफल गरेका छौँ। यस्ता धेरै र थुप्रै विषयवस्तु छन् देश दुनियाँ र खास गरी जिल्लाको कुरा गरौँ र आउने दिनमा हामी विभिन्न विषयवस्तुलाई जोड्दै सरकारवालाहरूको ध्यान केन्द्रित गर्नको लागि हामी तपाईँसँग छलफल र बहस गर्नेछौँ। आजको लागि हामीले समय दिएर बहुमूल्य विचार राख्नुहुने संस्कृत विद्यालय यो सिद्धेश्वर संस्कृत माविका व्यवस्थापक समितिका अध्यक्ष मणिन्द्रनाथ शर्माजीलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता अनिल कुमार गौरव बिदा हुन्छौँ। हस् त, धन्यवाद, नमस्कार।
नमस्कार, नमस्कार।